ल ल कति नम्बरसम्म थियौँ त भन्नुहोस् त हामी। कोही आज नयाँ जोइन हुनुभएको छ भने हामी हेर्नुहोस् त, यो नन भर्बल रिजनिङमा छ है। नन भर्बल रिजनिङको चाहिँ प्याटर्न कम्प्लिसन भन्ने च्याप्टर छ, त्यो च्याप्टर पढिरहेका छौँ है। एकदम इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट त खासै छैन होइन, जो कहिलेकाहीँ इक्जाममा सोधिरहेको छ यो च्याप्टरबाट चाहिँ। जो सजिलो त एकदम सजिलो च्याप्टर छ क्या यो चाहिँ है, सोधिहाल्यो तपाईँको 2 मार्क लगभग स्योर हुन्छ यो च्याप्टरबाट, त्यस्तो सजिलो खालको छ यो च्याप्टर। ल आज कुन हो? फर्स्ट हो आज सर भन्नुभएको छ। ल ठिक छ, फर्स्ट दिनुभयो भने तपाईँहरूले यो यसको चाहिँ हामी बिचमा छौँ, पुगेको छौँ है। यसको तपाईँको डे वान चाहिँ तपाईँहरूले रेकर्ड भिडियो हेर्नु होला, टेलिग्राममा रेकर्ड भिडियो आएको छ त्यसमा हेर्नु होला। अनि बाँकी चाहिँ पछि तपाईँहरूलाई यो रिपिट भइहाल्छ है, छुट्दैन तपाईँको एउटा कोर्स पनि पछि चाहिँ। ल साउन्ड आउँदैन सर भन्नुभएको छ हो र? हेलो, साउन्ड आइरहेछ कि छैन? आइरहेछ, आइरहेछ, साउन्ड ठिक छ है, साउन्ड आइरहेको छ। ल कति नम्बरसम्म भन्नुहोस् त, कति नम्बरमा पढेको थियौँ हामीले हिजो? ठुलो साउन्ड आएको छ भन्नुहुन्छ विमलजी, ओके। ल कति नम्बर भन्नुहोस् त, कति नम्बरसम्म गरेको थिएँ? 13। ल यो भएको छैन जस्तो लाग्यो। ल यो भएको 12 भयो। अब आज चाहिँ 13 नम्बरबाट है। यो खाली ठाउँमा हेर्नुहोस् त, यो खाली ठाउँ छ नि, हुन्छ एकैछिन, त्यो खाली ठाउँमा चाहिँ दिएका अप्सन ए बी सी र डीमा कुन हुन्छ तपाईँहरूले कमेन्ट गर्नु पर्यो। ल कमेन्ट गर्नुहोस् त, दिएका अप्सन ए बी सी डी मध्ये कुन हुन्छ, ल कमेन्ट गर्नुहोस् त। ल ए बी सी डीमा कुन छ तपाईँहरूले कमेन्ट गर्नुहोस् त यसमा। बी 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 भन्नुभएको रहेछ। ल 13 को बी बी बी, ओके। ल बी र ए आइरहेको छ है, बी र ए, ए त कसरी भयो त? ए त सम्भवै छैन। ए कसरी सम्भव छैन भन्नुहुन्छ भने हेर्नुहोस् त, हामीले चाहिँ यो कर्नरपट्टि चाहियो नि त, यो बक्सभित्रको पनि हेर्नुहोस् त, यो बक्सभित्रको पनि केमा त हामीलाई यो लेफ्ट साइडको टपमा चाहिएको हो। लेफ्ट साइडको टपमा हेर्नुहोस् यहाँ छ त खाली छ, त्यही भएर चाहिएन, यो पनि भएन, यो पनि होइन। ल अब यसमा हेर्नुहोस् त, प्याटर्न कम्प्लिट गर्दाखेरि यो बिचमा सर्कल त यसरी कम्प्लिट होला नि होइन। ल लेफ्टपट्टिको यसरी हेर्नुहोस् त, यो लेफ्टपट्टि फिगरको टपपट्टिमा के त यसरी कर्भ चाहियो क्या, कर्भ भन्ने कुनमा छ? यहाँ छैन, बीमा छ, सीमा छैन, डीमा पनि छैन। तपाईँले सिधै एकैछिनमा बी भइहाल्यो एन्सर यसमा। अरू त्यहाँ तपाईँले चेक गर्नै पर्दैन है। तपाईँ सबैजनाले भेट्नु भएको प्याटर्न। आज अर्को च्याप्टर जाने हो, पहिले सकाउँ न यो च्याप्टर त। हजुर एकदम कसैलाई कन्फ्युजन छ? हो, यसमा कन्फ्युज हुने केही पनि छैन क्या, आधारै छैन, योसँग मिल्दोजुल्दो अरू कुनै अप्सनै छैन क्या होइन। यो सर्कललाई हामीले कम्प्लिट गर्न थाल्यो भने, प्याटर्न कम्प्लिट गर्न थाल्यो भने अरू कुनै छ त लेफ्टपट्टिको टपमा छैन नि, त्यही भएर के भयो त हाम्रो। ल सबैजनाले भेट्नुभयो। साउन्ड आएन सर, कट हुँदै आइरहेछ हो र? सबैकोमा साउन्ड कट भएर आएको हो र? कट भएको छ त? छैन, क्लियर नै छ भन्नुहुन्छ त फेरि अरूकोमा। ल यो 14 नम्बरमा हेर्नुहोस् त, 14 नम्बरमा दिएका अप्सन ए बी सी डी मध्ये कुन हुन्छ तपाईँहरूले कमेन्ट गर्नु पर्यो। ए बी सी डी मध्ये कुन हुन्छ त? ल ल ए बी सी डी मध्ये कुन हुन्छ? प्याटर्न कम्प्लिट गर्नु पर्यो क्या, कुन अप्सनले प्याटर्न कम्प्लिट गरेर आएको छ। अब यसमा हेर्नुहोस् त, यो क्वेसन मार्कको ठाउँमा दिएका अप्सन ए बी सी र डीमा कुन होला त?
यो ठाउँमा राख्दाखेरि त सबैभन्दा पहिला त के चाहियो हामीलाई? यो यसरी सर्कल त बन्नै पर्यो होइन। सर्कल त यहाँ पनि बनेको छ, यहाँ पनि बनेको छ, यहाँ पनि बनेको छ, यहाँ पनि बनेको छ भने ल हेर्नुहोस् त एबिसिडी मध्ये कुन हुन्छ त? ल एबिसिडी मध्ये कुन हुन्छ? ल म्याक्सिमम जनाको बी आइरहेको छ होइन। ल बी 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 आइरहेको छ। ओके ल हेर्नुहोस् त, अब बी हो भने यहाँ त कर्भ चाहियो, सबैमा कर्भ छ, त्यसले छुट्याएन। यसरी कर्भ भयो भने त यसलाई मैले सर्कल कम्प्लिट गरेँ भने सबैमा कर्भ छ, त्यसले छुट्याएन। अर्को कुरा चाहिँ यसरी एउटा लाइन पनि चाहियो होला कि, यसरी लाइन यसो सबैमा छ, यसले पनि छुट्याएन। के छ भन्दा यसरी हेर्नुहोस् त, कालो सेतो कालो सेतो, फेरि के चाहियो यसरी यहाँ कालो चाहियो होला, अनि सेतो कालो फेरि सेतो भएको छ नि। अल्टरनेटिभली के छ त? ब्ल्याक व्हाइट ब्ल्याक व्हाइट छ। हेर्नुहोस् त अल्टरनेटिभली के छ त भन्दा अल्टरनेटिभली के छ त? ब्ल्याक र व्हाइटको प्याटर्न रिपिट भइरहेछ, ब्ल्याक र व्हाइटको प्याटर्न रिपिट भएको छ हो, ब्ल्याक र व्हाइटको प्याटर्न रिपिट भइरहेछ भने अल्टरनेटिभली यहाँ यस्तो ब्ल्याक ब्ल्याक आयो क्यान्सल। के चाहियो हामीलाई हेर्नुहोस् त? ब्ल्याक चाहियो अनि सेतो चाहियो, ब्ल्याक सेतो यहाँ ठिक छ, सेतो ब्ल्याक होइन भनेको बी मात्रै भयो एन्सर। ल कसैले नभेट्नु भएको छ भने एकचोटि कमेन्ट गर्नुहोस् त, कसैले कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् एकचोटि। भेटियो? अघि नै भेटेको, बुझे बुझेर मिले पनि। ओके ल छैन, ल सबैजनालाई कन्फ्युजन कसैलाई पनि छैन भनेपछि अगाडि बढौँ त। छैन। ओके टी सर्ट मन पऱ्यो अरे, ठिक छ प्रतीकजी। ल यतिमा के कन्फ्युजन हो? ओके ल ल यो 15 नम्बरमा हेर्नुहोस् त, दिएको अप्सन एबिसिडीमा कुन हुन्छ त? ल ए ए बी सी र डीमा कुन हुन्छ? यहाँ कमेन्ट गर्नुहोस् त, एबिसिडीमा कुन हुन्छ कमेन्ट गर्नुहोस् त। ल सी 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 आइरहेको छ भने ल यत्रोजनाको सी आएको छ भने एन्सर अभियसली सी नै हो जस्तो छ है। ल हो, ल यसरी त चाहियो होइन, यो पुरै कम्प्लिट यहाँ त छैन, त्यही भएर क्यान्सल। यहाँ पनि छैन, बीमा, सीमा छ, डीमा पनि छैन, माथिबाट चाहियो नि त हामीलाई त, त्यही भएर क्यान्सल, डी भयो। ल ठिक छ, यहाँदेखि एकैछिनमा सजिलोसँग छुटाउन सकियो। जस्तै यहाँबाट सिधै आएको छ नि यसरी, त्यो लाइन कहाँ यहाँ अप्सन सीमा त छ, अरू कतै पनि छैन है। ल कुरो बुझ्नुभयो कसैले न? ल ल हो, एउटा कुराले क्यान्सल भइसक्यो, बुझ्यो। ओके ल अगाडि गयो है, सी नै हो यसको एन्सर। कसैलाई कन्फ्युजन छ भने एकचोटि कमेन्ट गर्नुहोस् त, सजिलो छ। ल ओके, तिनवटा लाइन हेर्दा पनि भयो। ल यसमा हेर्नुहोस् त कुन होला त? 16 नम्बरमा एबिसिडीमा कुन होला त? ल 16 नम्बर हेर्नुहोस्, यो क्वेसन मार्कको ठाउँमा दिएको अप्सन एबिसिडीमा कुन होला त? ल कसैलाई कन्फ्युजन त छैन भने अघिकोमा? ल ठिक छ, ओके माथि आइरहेको छ। यसमा सबैको बी आयो भने बी नै होला एन्सर होइन। यत्रोजनाको बी आएको छ, अभियसली बी नै एन्सर होला होइन। अब कसरी थाहा पाउने भन्दा यो प्याटर्न हेर्नुहोस् त, यो छ नि, यो रेक्ट्याङ्गलको भित्र एउटा रेक्ट्याङ्गल यसरी आइरहेको क्या, यसरी यो छ नि यसरी होइन, कुना कुना निस्केको छ कर्नरबाट यसरी, अनि यसरी बनेको छ। यहाँ एमा छैन, बीमा छ, सीमा छैन, डीमा छैन भने एउटा एमा मात्रै, के अरे बीमा मात्रै छ, अरू त कतै पनि छैन। यो टाइपको फिगर बनेको होइन।
ठिक छ ल, नभेट्ने कोही हुनुहुन्छ भने एकचोटि कमेन्ट गर्नुहोस् त। हो, my life भन्नेको कमेन्ट आइरहेको छ है, तपाईँको नामै my life हो त। ल भयो है, अगाडि बढेँ, भेटेँ, ओके सब मिलेर। ल खरिदार 2070 सालमा सोधेको प्रश्न छ, एबिसिडीमा कुन हुन्छ एकचोटि कमेन्ट गर्नुहोस् त। एबिसिडीमा कुन हुन्छ कमेन्ट गर्नुहोस्। एबिसिडीमा कुन हुन्छ त कमेन्ट गर्नुहोस् त। ल ल सिसिसी सी हो, सी हो भन्नुभएको छ। ल यो हिजो गरेको हो र? ए ल ठिक छ, त्यसो हिजो गरेको पनि केही छैन, अब एक गरिहालौँ। यो खालको चाहिँ यो डायगोनलीमा सेम छ भने यतापट्टिको डायगोनल, यो डायगोनल पनि यसरी सेम होला क्या। सेम होला त यहाँ प्लस छ बिचमा, यहाँ चारवटा रेक्ट्याङ्गल बनेको छ, चारवटा बनेको अप्सन सीमा मात्रै छ, अरू कतै छैन। ल ल हिजो गरेको भयो तिमी चाहिँ, ओके। ल अगाडि बढ्यो है। त्यसो भए क्वेसन नम्बर 1 हो यो, हो र? ल यो भएको छैन, कति छ यो सकाइदिउँ क्या हो? ए ल ल सकिन थालेछ अब। ल 18 नम्बरको कमेन्ट गर्नुहोस् त। एबिसिडीमा कुन हुन्छ? दिएका अप्सन एबिसिडीमा कुन होला? ल कमेन्ट गर्नुहोस् त। एक्सलाई कम्प्लिट गर्ने प्याटर्न होइन, यो एक्स फिचरलाई यो कम्प्लिट गर्नलाई दिएका अप्सन एबिसिडीमा कुन हुन्छ? ल कमेन्ट गर्नुहोस् त। सी बी, ल सबैजनाको सी र डी, सिडी, एक दुईजनाको बी पनि आइरहेको छ। ल एन्सर सी नै होला है, धेरैजनाको सी आइरहेको छ। कन्सेप्ट के छ त भन्दा मिरर इमेजको कन्सेप्ट क्या, मिरर इमेजको कन्सेप्ट छ नि त, मिरर इमेजको कन्सेप्ट छ। अब मिरर इमेजको कन्सेप्ट छ भने हेर्नुहोस् त, मिरर इमेजको कन्सेप्ट छ भने यसलाई भनेको है यतिलाई हेर्ने त, यतिको मिरर भनेको यो मिरर इमेज के हो, लेफ्टको कुरा राइटपट्टि जाने हो, लेफ्टको कुरा राइटपट्टि जाने हो, अनि राइटको कुरा के हो त लेफ्टपट्टि आउने। यो मिरर इमेजको कुरा भनेको यही होइन। भन्नुको अर्थ नजिकको कुरा नजिक, टाढाको टाढा जान्छ क्या। भन्नुको अर्थ यो लेफ्ट यो राइट हो भने अनि यो हेर्नु त राइटको कुरा लेफ्टपट्टि आयो, लेफ्टको कुरा राइटपट्टि गयो नि, त्यो भएको छ है। अब यसमा हेर्नुहोस् त, यी यो ट्रायङ्गलको ट्रायङ्गलै छ, यो रेक्ट्याङ्गल यहीँ छ, मल्टिप्लाई यहाँ छ, सर्कल यहीँ छ, प्लस यहीँ छ भने अब हामीलाई त के चाहियो भन्दा यसरी हेर्नुहोस् त, यो यहाँनिर ट्रायङ्गल चाहियो, यहाँनिर रेक्ट्याङ्गल चाहियो। ट्रायङ्गल रेक्ट्याङ्गल यहाँ छैन, यहाँ पनि छैन होइन। ल अब यतातिर छ, यहाँ छ यी, अरू यहाँ छैन भने यसरी पनि भइहाल्यो। अनि यतापट्टि चाहिँ लेफ्टपट्टि चाहिँ के आउँछ त, माथिपट्टि प्लस या माइनस आउँछ, प्लस माइनस यी यही छ, सीमै छ। यसरी पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। ल कसैलाई कन्फ्युजन छ, कसैले नभेट्नु भएको छ, नभेट्ने कोही हुनुहुन्छ भने एकचोटि कमेन्ट गर्नुहोस् त। वाट के अरे मिरर इमेजको कन्सेप्ट छ है। ल सजिलो छ, ओके भयो। ल हो, सीको माथि यो कालोले मात्रै हेर्दा पनि भयो। यो कालो भाग यहाँ हेर्दा यही कालो भाग माथि चाहिन्छ, कता त अरू यता पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन भने अप्सन सीमा मात्रै छ। यसले अझ छिटो सकाउने हो तपाईँहरूलाई होइन। ल एकपल्ट फेरि यस्तो छ हेर्नुहोस् त, यो छ नि यो मल्टिप्लाई, यो प्लस, यहाँ सर्कल छ यसरी, यहाँ रेक्ट्याङ्गल छ हैन, यहाँ ट्रायङ्गल छ भने के छ, यो ट्रायङ्गलको नजिक ट्रायङ्गलै आएको छ कि छैन? यो ट्रायङ्गलको नजिक ट्रायङ्गलै आएको छ, यो रेक्ट्याङ्गलको नजिक यसरी रेक्ट्याङ्गलै आएको छ, अनि यो मल्टिप्लाई यता मल्टिप्लाई आएको छ, यहाँ छ अनि यो प्लस यतापट्टि आएको छ। भने यो त के हो त भन्दा हाम्रो मिरर इमेजको कन्सेप्ट छ, मिरर इमेजको कन्सेप्ट छ। अब मिरर इमेजको कन्सेप्ट हो भने ऊ यसको पनि मिरर इमेज निकाल्नु न। यसमा त के भयो भन्दा तपाईँहरूले यो माथिको भागको मात्रै हेर्दा भयो क्या, माथिपट्टि हेर्नुहोस् यसरी सर्कल छ नि, यसको मिरर त के होला त, यसरी माथिपट्टि सर्कलै होला। यसरी माथिपट्टि सर्कल भने कता अप्सन सीमा मात्रै छ, अरू कतै छैन। हेर्नुहोस् अप्सन सीमा मात्रै छ नि, ल अप्सन सीमा मात्रै छ, अरू कतै छैन, त्यही भएर एन्सर सी हुन भयो है हाम्रो। त्यति हेर्दा पनि पुग्यो माथिपट्टिको। तपाईँले अरू यो प्लस, यो रेक्ट्याङ्गल के रेक्ट्याङ्गल ट्रायङ्गल प्लस माइनसले हेर्दा पनि पुग्यो है। ल कसले भन्नुभएको थियो एकपल्ट, ल अगाडि बढेँ है। ल तलका मध्ये कुन चित्र चित्र एक्सको ढाँचा पुरा गर्दछ भनेको छ? बागमती प्रदेश होइन, पाँचौँ तह। ल एबिसिडीमा कुन हुन्छ त? एक्सको चाहिँ एबिसिडीमा कुन हुन्छ? ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त। बागमती प्रदेश पाँचौँ तहमा 2079 साल 11 महिना 27 गते सोधेको। ल यो क्वेसन मार्कको ठाउँमा कुन हुन्छ? ल सिडी हामी पढ्न लागेको कुन च्याप्टर हो? प्याटर्न कम्प्लिसन भन्ने च्याप्टर हो। भयो है। ल डी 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 सबको एसएमएस आइरहेको छ है। ल अब यसमा हेर्नुहोस् त, सबैभन्दा पहिला के चाहियो त? यसरी रेक्ट्याङ्गल कम्प्लिट हुनु पर्ला होइन। रेक्ट्याङ्गल कम्प्लिट हुनलाई के अरे लेफ्टपट्टिको टपमा चाहियो, बीमा छैन, के अरे एमा छैन, बीमा छैन, एउटा सीमा छ, एउटा डीमा छ हो। त्यसपछि यो लाइन पनि चाहियो होला, किनकि यसरी यो लाइन छ नि होइन, यो लाइन यतापट्टि चाहिएन, यतापट्टि के चाहियो त? ट्रायङ्गल चाहियो होला, किन भन्दा यो लाइन र यो लाइन सेम छ भने यता त ट्रायङ्गल छ भने यतापट्टि पनि ट्रायङ्गलै चाहियो होला क्या। ल ट्रायङ्गल भनेको कुनमा छ त? अप्सन डीमा छ, ऊ यहाँ ट्रायङ्गल छ, अरू कतै छैन। ल भयो है। यो ट्रायङ्गल हो भने यसरी डायगोनल पनि ट्रायङ्गल हुनु पऱ्यो, किनकि यहाँ लाइन छ भने यतापट्टि लाइन छ भने यतापट्टि पनि ट्रायङ्गल, यो पनि ट्रायङ्गल छ भने यतापट्टि पनि ट्रायङ्गल हुनु पऱ्यो है। ल कोही हुनुहुन्छ त नभेटेको? ल हाफ कर्भ हेर्दा हुन्छ, ल यो हेर्दा ठिक छ, यो हेर्दा पनि भइहाल्दो रहेछ, यो ठ्याक्कै उतापट्टि चाहियो, अप्सन डीमा मात्र रहेछ, त्यसरी पनि छिटो आउने रहेछ। ल ल भयो, ल भयो है। कमेन्ट आइरहेको छ। सुनमाया तामाङजीको सबैजनाको एसएमएस आइरहेको छ क्या। ल ल 20 नम्बर हेर्नुहोस् त, यो नासमा 2080 सालमा सोधेको प्रश्न हो क्या, नासुमा 2080 सालमा सोधेको प्रश्न हो। ल एक्सको चाहिँ एक्सलाई प्याटर्न कम्प्लिट गर्ने अप्सन एबिसिडी मध्ये कुन हुन्छ? ल कमेन्ट गर्नुहोस् त। ए बी ए र बी, ओके।
ल, ए र बी बाहेक अरू त मैले कुनै अप्सन देखिनँ त। यो नभएको हो जस्तो छ है। ल हो, यो नभएको, यो सी र डी त कसैको पनि आएको छैन, ए र बी मात्र भेटेँ है। यसलाई यसरी कम्प्लिट गर्नु पऱ्यो होइन। यो रेक्ट्याङ्गल चाहिँ एकदम रेक्ट्याङ्गल बन्ला अभियसली। एउटा यहाँ छ, एमा छ, एउटा बीमा छ। अर्को भनेको यसरी यो कम्प्लिट गर्ला यसरी होइन, यता पनि छ, यता पनि छ। अर्को कुन चाहियो त? यी यो कम्प्लिट छ भने यतापट्टि पनि कम्प्लिट चाहियो क्या, राइटपट्टिको लेफ्टपट्टि यहाँ पनि छ, यता पनि छ। अर्को त यो लेफ्टपट्टि छ भने यतापट्टि के होला त? राइटपट्टि चाहियो कि लेफ्टपट्टि चाहियो त? भनेको यो कर्नरपट्टि चाहियो होला अभियसली, किनकि होइन त चारवटा कुनामा बनेको छ नि, भनेको यो एमा भयो क्या, बीमा भएन। ल ल राइटपट्टि चाहियो, ओके। सबै प्रश्नको ल न के अरे उत्तर दिन्छु, मेरो नाम लिनुहुन्न भन्नुभएको छ। नाम प्रश्नको उत्तर दिनु धेरैजना हुनुहुन्छ क्या, त्यही भएर। ल एबिसिडीमा भयो है। ल ल नाम निकाल्नु न इक्जाममा। यो च्याप्टर सक्यो है, नाम निस्केपछि भन न नि, ग्रुपमा फोटै राखिदिउँला के छ र होइन, फेसबुकमा पोस्ट गरेरै राखिदिउँला। नाम निकाल्नुहोस् न पहिला। यो च्याप्टर सकियो है। ल फिल्म पनि हेर्न पाइन्छ बेला बेला। ल यो च्याप्टर है, यो पनि नन भर्बल रिजनिङकै छ, डट सिचुएसन भन्ने च्याप्टर छ है, एकदम सजिलो च्याप्टर छ यो पनि। ल हो र रेशमजी, ठिक छ। ल फर्स्ट पेपर नाम आयो, फर्स्ट पेपर नाम आयो, राखिदिउँला नि, राखिदिनु भनेपछि। मधु खनालजी ल धन्यवाद। ल फिल्म नै हेरिदिउँ त रे, यो नपढौँ अर्को पढौँ होइन, यही पढ्नुपर्छ। स्लाइड यसकै बनाएर ल्याएको छु त मैले, अर्को स्लाइड कहाँबाट बनाउनु अहिले फेरि तपाईँहरूको लागि है। यो हामी नन भर्बल नसकेर अरूतिर गइँदैन क्या, फेरि पछि प्याटर्न रोटेसनमा जाने क्लास हो क्या, मलाई गाह्रो हुन्छ क्या फेरि, कुन च्याप्टर छुट्यो कुन के भयो थाहै हुँदैन क्या। यो पनि इम्पोर्टेन्ट च्याप्टर छ त, यो इक्जाममा सोधिरहेको छ यसमा, यो च्याप्टर एकदम इम्पोर्टेन्ट च्याप्टर छ यो। यो त अफिसरसम्म सोध्छ, नासु खरिदार अफिसर सबैलाई सोध्छ क्या च्याप्टर फेरि। हेर्नुहोस् त, नासु खरिदार अफिसर सबैलाई सोध्छ क्या यो च्याप्टर। हेर्नुहोस् त, नासुलाई पनि सोध्छ, खरिदारलाई पनि सोध्छ, अनि अफिसरलाई पनि सोध्छ। भनेपछि अब सबैतिर सोधिहाल्छ नि, प्रदेशतिर पनि आइहाल्छ, सबैतिर आइहाल्छ यो। यो च्याप्टर इम्पोर्टेन्ट छ क्या, च्याप्टर सोधिरहेको छ इक्जाममा। ल यो मिलाउनु भयो भने फेरि 2 मार्क्स आउँछ नि ड्याङ्गै फेरि तपाईँहरूको। ठिक छ हिमालजी, ओके। ल ल ठिक छ। अप्सन एमा हेर्नुहोस् त, त्यो प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, म सिधा तपाईँलाई यसमा कन्सेप्ट केही पनि भनिनँ है, सिधै प्रश्नमा लगाएँ, त्यसपछि प्रश्नमै भन्छु। कस्तो खालको छ भन्दा यसमा हेर्नुहोस् है, ल हेर्नुहोस् त, यसमा क्वेसन के छ भन्दा यो च्याप्टरको नामै के छ भन्दा डट सिचुएसन छ होइन, डट छ नि, डट। अब यो डट छ नि, यो एक्स चित्रमा डट कता छ हेर्नुहोस् त, यो एक्स चित्रमा डट कता छ हेर्नुहोस् त, यो एक्स चित्रमा डट कता छ, यो एउटा डट छ, दुईटा, तिनवटा, चारवटा डटसम्म हुनसक्छ है। इक्जाममा चारवटा डटसम्म पनि सोध्न सक्छ। हामी सबै खालको पढ्छौँ, बेसिक एउटा भयो, दुईटा, तिनवटा, चारवटा खालकोसम्मको डट पढ्छौँ। यो फिगरभित्र चारवटा डट राखेसम्म भएको है। अब यो त सबैभन्दा पहिला के छ भन्दा यो डट छ नि, डट कतिवटा फिगरको बिचमा बसेको छ क्या, त्यो हेर्नु पर्यो। अनि त्यही डट दिएका अप्सन छ नि एबिसिडीमा कुनमा राख्दा ठ्याक्कै मिल्छ क्या। जस्तो मैले यसलाई हेर्नुहोस् त, यो एउटा डट छ नि, यो डट मैले के माने भन्ने हेर्नुहोस् त, के के को बिचमा छ यो, कुन कुनको इन्टरसेक्सनको बिचमा छ, कुन कुनको बिचमा बसेको छ। एउटालाई यसलाई स्क्वायर भन्ने कि रेक्ट्याङ्गल भन्ने, ल स्क्वायरै भनौँ न होइन, स्क्वायर जस्तो छ।
ल स्क्वायर भयो, अर्को के छ? ट्रायङ्गल छ। स्क्वायर र ट्रायङ्गलको बिचमा छ, यही हो। यो डट कुन कुन फिगरको बिचमा बनेको छ, बसेको छ हेर्नुहोस् त। यो डट एउटा स्क्वायर छ, स्क्वायर छ, अर्को ट्रायङ्गलको बिचमा बनेको बसेको छ हो। अस्ति पढेको होइन र, यो च्याप्टर पढायो हो र? छैन पढेको, नर्मल स्टार्टै गरेको छैन मैले, पहिला पढेको क्या, तपाईँ पुरानो सेसनको हो क्या त्यसो भए। ल यो त यो स्क्वायर छ, ट्रायङ्गल छ, यो डट छ नि, एउटा डट स्क्वायर र ट्रायङ्गलको बिचमा छ भने यसरी त यो ट्रायङ्गल भयो, यो स्क्वायर हो, दुईटाको बिचमा छ। अब त्यही अप्सनमा चेक गर्नुहोस् त, कुन अप्सनमा ठ्याक्कै मिल्छ त स्क्वायर र ट्रायङ्गल। अप्सन एमा हेर्नुहोस् त, यो स्क्वायर र यहाँ राख्नु पर्यो, यो बिचमा त राख्न मिल्छ नि दुईटाको, यो यसमा राख्दा यो त के हो त स्क्वायर र सर्कलको बिचमा भयो, त्यही भएर क्यान्सल भयो। हामीलाई चाहिएको स्क्वायर र ट्रायङ्गल हो। अनि अप्सन बीमा हेर्नुहोस् त, यो एउटा स्क्वायर छ, अर्को ट्रायङ्गल छ है। ल स्क्वायर र ट्रायङ्गल भनेको बीमा छ, यहाँ राख्न पायो, स्क्वायर र ट्रायङ्गल बन्यो, बीमा छ ठ्याक्कै स्क्वायर र ट्रायङ्गलको मात्रै है। अनि सीमा स्क्वायर र ट्रायङ्गलमा छैन, डीमा छ, यहाँ छ होइन, यो ठाउँमा छ फेरि होइन, कसैलाई डी पनि लागेको होला नि, डी पनि एन्सर हुनसक्छ, डी किन भएन भन्ने जस्तो फिल भएको होला। डी किन भएन भन्दा हेर्नुहोस् त, यो के छ भन्दा स्क्वायर ट्रायङ्गल सर्कल तिनटैको इन्टरसेक्सनमा छ क्या यो चाहिँ, यो स्क्वायर छ, सर्कल र ट्रायङ्गल तिनटैकोमा छ क्या यो चाहिँ, त्यही भएर डी भएन कि हाम्रो एन्सर बी भयो। ल कसैलाई कन्फ्युजन छ भने एकचोटि कमेन्ट गर्नुहोस् त। ल क्लियर क्लियर, म त यही क्लासबाट जोइन भएको थिएँ सर भन्नुभएको छ। ल तपाईँको कोर्स सक्यो होला त्यसो भए। ल एकचोटि प्लिज, ओके ल फेरि ल ठिकै छ, हेरेँ एकचोटि हेर्नुहोस् ल, सबैजनाले फेरि हेरौँ, जसले बुझ्नु भएको छैन एकचोटि यता हेरौँ त। यो डट छ नि, अलिक ठुलो पारेर हेर्नुहोस् त, तपाईँहरूलाई अलिक मजाले देखिएला, देखिएको छैन? अँ देखिरहेको छ, छैन क्लियर आएको छैन, क्लियरै छ। यो डट हेर्नुहोस् त कुन कुनको बिचमा छ भन्दा यसरी ट्रायङ्गलको बिचमा छ एउटा, ट्रायङ्गलको बिचमा छ, यो ट्रायङ्गलको बिचमा छ, यसरी ट्रायङ्गलको बिचमा छ एउटा, अर्को कुन चाहिँ हेर्नु त ट्रायङ्गल र स्क्वायर, यसलाई स्क्वायर छ नि, यो डट हेर्नुहोस् त रातो डट, ल यसलाई म तपाईँले निलोले बनाइदिएँ भने ल यो निलो डट हेर्नुहोस् त कुन कुनको बिचमा छ यसरी यो डट, एउटा स्क्वायर छ, अर्को कुन छ त स्क्वायरको भित्र बसेको छ, अर्को ट्रायङ्गलको भित्र छ कि छैन यी, भन्नु त स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्सनमा छ क्या, स्क्वायर र ट्रायङ्गलको, ल ट्रायङ्गलको होइन, स्क्वायर र ट्रायङ्गलको बिचमा छ। अनि अप्सन एमा चेक गर्नुहोस् त, स्क्वायर यहाँ छ, यी ट्रायङ्गल हेर्नुहोस् त, स्क्वायर र ट्रायङ्गलको त के त भेटै भएन, अनि कसरी इन्टरसेक्सनमा आउँछ, क्यान्सल हो। अप्सन बीमा हेर्नुहोस् त, स्क्वायर यहाँ छ यी, अनि ट्रायङ्गल यसरी यहाँ छ, स्क्वायर र ट्रायङ्गलको त यो बिचमा राख्दा हुन्छ, जता राख्दा पनि भयो क्या, तर स्क्वायर र ट्रायङ्गलको भित्र यता यता कुनापट्टि यता कुना जता राख्दा केही फरक पर्दैन, जस्ट यसको भित्र चाहिँ हुनु पर्यो, यसमा पर्छ होइन। अनि यहाँ स्क्वायर र ट्रायङ्गलको त यहाँ भेटै भएको छैन यी, अनि स्क्वायर र ट्रायङ्गल यहाँ अप्सन डीमा पनि छ हेर्नुहोस् त, यो यसरी ट्रायङ्गल छ अनि यो स्क्वायर छ, यो पोइन्टमा राखे नि हुन्थ्यो भन्नुभएको होला कसैले होइन, तर यसमा के छ भन्दा हेर्नुहोस् त यो सर्कल पनि छ क्या, यो तिनवटाको इन्टरसेक्सनमा पऱ्यो कि बिचमा राख्दा यो राख्दाखेरि, त्यही भएर डी भएन कि हाम्रो बी एन्सर भयो। ल अब बुझियो होला है। ल अब पनि बुझिएन भने एकछिन स्क्रिनसट गर्नुहोस्, फेरि हेर्नु होला, अर्को प्रश्न गरौँ, बुझिहालिन्छ, बुझ्नुहुन्छ भने। ल ल एकचोटि भइसकेको रे, वाट्सएप मेसेज गर्नुभयो। यो नन भर्बलको तपाईँ पहिला नन भर्बलमा जोइन यो च्याप्टरबाट जोइन गर्नुभएको थियो होला क्या, फेरि रिपिट भएको छ नन भर्बल। अहिले फिगर काउन्टिङ पनि त पहिला एकचोटि भइसकेको थियो, फिगर क्लासिफिकेसन पनि भएको थियो, फिगर म्याट्रिक्स पनि त एकचोटि पढाइ भइसकेको थियो पहिला होइन, यो फेरि रिपिट भएको छ। तपाईँहरूको कुनै च्याप्टर छुटेको छ भने बरु लिस्ट बनाएर पठाउनु होला, त्यो च्याप्टर चाहिँ गर्नुपर्छ। ल टूमा हेर्नुहोस् त, ल अब यो टूमा हेर्नुहोस् त डट कहाँ छ, यो डट कुन कुनको बिचमा छ हेर्नुहोस् त। सबभन्दा पहिला यो डट हेर्नुहोस् त, एउटा मात्रै डट छ, कुन कुन फिगरको बिचमा छ भन्दा यसरी हेर्नुहोस् त, एउटा ट्रायङ्गल छ यसरी होइन, ट्रायङ्गल छ, अर्को कुन छ सर्कल छ। ट्रायङ्गल र सर्कलको मात्रै बिचमा छ। ट्रायङ्गल र कुन छ त ट्रायङ्गल र हेर्नुहोस् त, ट्रायङ्गल र के त सर्कलको बिचमा छ हो। ट्रायङ्गल र सर्कलमा बिचमा भएपछि ट्रायङ्गल र सर्कलमा बिचमा छ भने अप्सन ए बी सी र डीमा पनि ट्रायङ्गल र सर्कलमा राखेर हेर्नुहोस् त, ट्रायङ्गल र सर्कलमा। ल कमेन्ट गर्नुहोस् त कुन हुन्छ। तपाईँलाई झन् फाइदा भयो त, डबल पढ्न पाउनुभयो होइन। तपाईँहरू एउटै त्यही ग्रुपमै हुनुहुन्छ क्या, तपाईँलाई ग्रुपबाट रिमुभ गराएको छैन नि त हामीले, सबै ग्रुपमा लिङ्क जान्छ क्या, इक्वली लिङ्क गइरहेको हुन्छ सधैँ, त्यही भएर तपाईँहरूको रिपिट हुन्छ। अब पुरो पहिला जो सुरुदेखि जोइन गर्नु भएको नि। ल ल सी, सी र बी होइन, सी र बी, सी र बी आइरहेको छ। ओके ल सी र बीमा हेर्नुहोस् त, सी र बीमा ल ए त आउँदै आएन कसैको, डी पनि आउँदै आएन भने यी दुइटा सायद छैन होला होइन, नत्र एन्सर आउँथ्यो कि। ट्रायङ्गल र सर्कल हेर्नुहोस् त, सर्कल यता छ यी, ल हेर्नुहोस् त यो सर्कल यता छ अनि ट्रायङ्गल छ यता। सर्कल र ट्रायङ्गलको कति सम्बन्ध छ? टाटा है, इन्टरसेक्सनमा चाहियो नि त, ट्रायङ्गल र सर्कलको बिचमा चाहियो नि त, यो त टाढा छ, त्यही भएर यो के भयो त हुँदै भएन। बीमा हेर्नुहोस् त, ट्रायङ्गल र के त सर्कल, ट्रायङ्गल र सर्कल हेर्नुहोस् त, ट्रायङ्गल यहाँ छ यी, ल ट्रायङ्गल अनि सर्कल यी, ट्रायङ्गल र सर्कलको बी बी भनेको हेर्नुहोस् त, ट्रायङ्गल र सर्कलको ल यहाँ भित्र राख्दा त हुन्छ, तर एउटा कुरा के ध्यानमा राख्नु पाएन भने तपाईँहरूले हेर्नुहोस् त, कुन चाहिँले बी बी भनिराख्नु भएको थियो, यो डट चाहिँ हेर्नुहोस् त, यो चाहिँ रेक्ट्याङ्गल हो नि, यो रेक्ट्याङ्गल स्क्वायर जे भए पनि ल यो त तिनवटा फेरि यसको पनि भित्र पर्छ नि। हामीलाई चाहिएको के त दुईटाको मात्रै चाहियो क्या, एउटा सर्कलको चाहिएको हो, एउटा ट्रायङ्गलको चाहिएको, सर्कल र ट्रायङ्गलको मात्रै चाहिएको, सर्कल र ट्रायङ्गलको मात्रै छ त यो त तिनवटाको बिचमा छ, त्यही भएर बी भएन। ल अब यहाँ कहाँ होला त सर्कल र ट्रायङ्गल मात्रै, सर्कल र ट्रायङ्गल त यहाँ राख्दा पुगिहाल्यो। ल भएन यसरी। ल बुझियो, जसले बी भन्नुभएको थियो मिस्टेक भयो है। ल कसैलाई कन्फ्युजन छ एकचोटि फेरि भन्नुहोस् त। ल कसैलाई कन्फ्युजन छ यसमा? राइट भयो, ओके अगाडि बढाउँ। ल छैन, क्लियर। ल कुन चाहिँले मेरो नाम लिनु न सुन्न मन लाग्यो अरे। ल ल 3 नम्बरमा हेर्नुहोस् त, अब दुईटा डट आएको छ। सबैभन्दा पहिला हेर्नुहोस् त दुईटा डट कहाँ छ त। अब यसमा हेर्नुहोस् त, यो डट कुन कुनमा छ, कुन कुनको बिचमा छ? डट 1 माने यसलाई होइन, यो डट 2 माने भने डट 1 कुन कुनको इन्टरसेक्सनमा छ हेर्नुहोस् त, डट 1 डट 2 कुन कुनको इन्टरसेक्सनमा सर्कल र ट्रायङ्गल छ, अनि ट्रायङ्गल र रेक्ट्याङ्गल छ भने ल कमेन्ट एबिसिडीमा चेक गर्नुहोस् त ल कुन हुन्छ होला। ल यसमा कमेन्ट गर्नु, समय दिएँ तपाईँलाई मैले। AD ADC ADC.
ल एडी अनि सी, बी त कसैको पनि आएन भने ल बीलाई मैले काटिदिएँ होइन, मैले अप्सन दिएँ किन बी कसैको पनि। ल ए सी र डी आइरहेको छ। अब यसमा हेर्नुहोस् त, सबैभन्दा पहिला यो डट एक छ नि, मैले एक लेखेको कुन कुनको बिचमा छ? यो हाम्रो हेर्नुहोस् त सर्कल छ एउटा, अर्को कुन छ? सर्कल र ट्रायङ्गल छ। हेर्नुहोस् त सर्कल र ट्रायङ्गल छ भने यसमा हेर्नुहोस् त सर्कल र कुनको छ त भन्दा ट्रायङ्गलको छ हो, सर्कल र ट्रायङ्गलको छ। डट टू चाहिँ कुन कुनको छ? ट्रायङ्गल र, ल यसलाई मैले रेक्ट्याङ्गल मान्यो भने ट्रायङ्गल र रेक्ट्याङ्गलको छ होइन। एकचोटिमा एउटालाई मात्रै चेक गर्नुहोस् क्या, दुईटा एउटाचोटि चेक नगर्नुहोस्, टाइम लस हुन्छ त्यसरी गर्दा होइन, त्यो अप्सन कट्दै जान्छ क्या। ल मैले एकलाई चेक गरेँ, एकलाई चेक गर्दाखेरि हेर्नुहोस् त के छ? ट्रायङ्गल र सर्कल छ हो। ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कलको त यहाँ पोसिबल छ, यी ट्रायङ्गल र सर्कलको एक त यहाँ पोसिबल छ, छ कि छैन? छ नि। हेर्नुहोस् यो ट्रायङ्गल र सर्कलको मात्रै छ, एक पोसिबल छ। ट्रायङ्गल र सर्कलको मात्रै एक पनि यहाँ पनि पोसिबल छ। ल एक एकले हेर्नुहोस् त ठिक छ, एक एक दुई एक दुई, ल ल होइन। ल ट्रायङ्गल र सर्कल यहाँ मात्र पनि छ, ट्रायङ्गल र सर्कल त यहाँ पनि छ, यी ट्रायङ्गल र सर्कल त यहाँ पनि छ। भनेको यो अप्सन एक त सबैमा ठिक रहेछ क्या, भनेको एकले त कसैलाई पनि क्यान्सल हटाउन सकेन होइन। ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल सबैमा छ। अब त्यसपछि हेरौँ टूलाई हेरौँ। तपाईँले एकैचोटि यो हेरेको भए अझ सजिलो हुने रहेछ भनेपछि होइन, यो प्र्याक्टिस गर्दा केही फरक पर्दैन, तपाईँले एकैछिनमा सकिहाल्नुहुन्छ, टाइम त्यस्तो वेस्ट हुँदैन है यसमा। अब हेर्नुहोस् त टूमा के छ? ट्रायङ्गल र रेक्ट्याङ्गल, ट्रायङ्गल र रेक्ट्याङ्गल एमा त छ यहाँ। ल मैले यो ट्रायङ्गल रेक्ट्याङ्गल टूलाई हेर्नुहोस् त, यो यसरी ट्रायङ्गलको छ, यो रेक्ट्याङ्गलको छ, ट्रायङ्गल र रेक्ट्याङ्गल है, ट्रायङ्गल र रेक्ट्याङ्गलको छ यो। यसमा ट्रायङ्गल र रेक्ट्याङ्गल हेर्नुहोस् त, यो ट्रायङ्गल हो अनि यो रेक्ट्याङ्गल, यो बिचमा आउने हो नि त खासमा यो टू त। तर यो टू हेर्नुहोस् त के भयो भन्दा यो त यसरी यो रेक्ट्याङ्गल भयो अनि यो ट्रायङ्गलको बिचमा, तर सर्कलको भित्र पनि आयो, यो तिनटैको बिचमा आएकोले बी हट्यो है। ल सीमा हेर्नुहोस् त के छ? ट्रायङ्गल र रेक्ट्याङ्गल, ट्रायङ्गल यहाँ छ, रेक्ट्याङ्गल यहाँ छ। ल यति त हो नि यसको हुने चान्स भनेको त यति त हो, यो भाग मात्र। तर यो भाग त के त यो सर्कलको भित्र पनि पर्यो, त्यही भएर यो क्यान्सल भयो। अब डीमा त के छ? डी त कसैको छँदै थिएन कि जस्तो लाग्यो, के थियो अप्सन थियो होइन। ल यो त भएन। अब के छ? रेक्ट्याङ्गल र ट्रायङ्गल, रेक्ट्याङ्गल र ट्रायङ्गल हेर्नुहोस् त, यो रेक्ट्याङ्गल यता छ, यो ट्रायङ्गल चाहिँ यसरी, यो भाग त के हो त यो सर्कलको भित्र पनि पऱ्यो भनेको तिनटैको भित्र पऱ्यो, त्यही भएर क्यान्सल भयो। एन्सर के भयो त? ए हुन गयो। ल तपाईँले सिधै टूलाई चेक गरेको भए छिटै आउने रहेछ एकैचोटिमा। ल भयो, कसैलाई कन्फ्युजन छ भने एकचोटि कमेन्ट गर्नुहोस् त। ए नै हो, मिल्यो मिल्यो। ल बधाई छ, सबैको कमेन्ट देखाउनु न। ल हेर्नु कमेन्ट, यतातिर हेर्नु न, कमेन्ट हेर्दा के गर्नुहुन्छ तपाईँलाई पनि कहाँ कहाँ चासो हुन्छ है मान्छेहरूलाई, क्लासमा ध्यान दिन पऱ्यो, अब कमेन्टतिर ध्यान छ त। ल भयो, अगाडि बढौँ। ए को कहाँ हुन्छ सर डट भन्नुभएको छ। ए को डट एउटा यहाँ हुने भयो, हेर्नुहोस् त, एउटा डट त यहाँ राख्न पाएँ तपाईँले। यो ट्रायङ्गल र सर्कलको हेर्नुहोस् त, ट्रायङ्गल र सर्कलको सुरु भयो, एक नम्बर डट यो भयो। यो त यतिभरि जहाँ राख्दा पनि भयो क्या तपाईँले, यतिभरि यो निलो गरेको छ, यतिभरि जहाँ राख्दा पनि हुन्छ क्या, के फरक पर्दैन हो। ल अर्कोलाई रातो गरिदिएँ मैले। ल अर्को भने कुन छ? ट्रायङ्गल र रेक्ट्याङ्गल, ट्रायङ्गल र रेक्ट्याङ्गल यतिमा, यतिभरि जहाँ राख्दा पनि भयो यसरी। ल यो टू, यो एक, यो दुई, ल भयो है। ल ल ल 3 नम्बरको म्यासेज गरेको दिँदैन ल, फेरि गर्नुहोस्, आज नगर्नुहोस् भोलि पर्सि गर्नु होला है मेसेज। मैले हिजो अस्तिको पनि हेरेकै छैन मेसेज, खासमा वाट्सएप चेकै गरेको छैन। ल हेर्नुहोस्, यो डट हेर्नुहोस् त, यो डट कुन कुनको बिचमा छ, कुन कुन इन्टरसेक्सनमा छ?
एउटा छ यसलाई रेक्ट्याङ्गल माने मैले है, रेक्ट्याङ्गल मान्दैन स्क्वायर मान्दैन केही फरक पर्दैन, नामले फेरि यो तपाईँले चिन्ता लिनु पऱ्यो है। यो मैले रेक्ट्याङ्गल जस्तो थियो, स्क्वायर जे भयो नि भयो, ल मैले मानिदिएँ रेक्ट्याङ्गल स्क्वायर, स्क्वायरै मानौँ न, स्क्वायर जस्तो छ अलि हेर्दाखेरि होइन, स्क्वायर माने। अर्को कुन छ? ट्रायङ्गल छ, ल ट्रायङ्गलको छ। अनि अर्को कुन छ त भन्दा अर्को भनेको सर्कलको छ। ल ल अब हेर्नुहोस् त, स्क्वायर ट्रायङ्गल र सर्कलमा चाहिँ एबिसिडीमा यो डट चाहिँ कुनमा ठ्याक्कै मिल्छ त, कुनमा राख्न मिल्छ? ल कमेन्ट गर्नु त। D D D D D. ल म्याक्सिमम जनाको डी। कुन च्याप्टर हो रे? च्याप्टर त म पनि भुलेँ, मलाई पनि भुल्ने बिमार छ क्या, के भन्छ रोग छ। क्लासको लास्टमा आएर अनि कुन च्याप्टर भन्ने हुन्छ। ल हेर्नुहोस् त, रेकर्ड भिडियो आउँछ, रेकर्ड भिडियोमा हेर्नु होला है। एबिसिडीमा कुन हो त? ल अब हेर्नु, स्क्वायर ट्रायङ्गल र सर्कलको बिचमा यो डट छ भने त्यस्तो खालको अप्सन एमा पोसिबल छ, तिनटैको इन्टरसेक्सन छँदै छैन। यी हेर्नुहोस्, यो ट्रायङ्गल र यो रेक्ट्याङ्गल त छुट्टा छुट्टै छ नि, हेर्नुहोस् छुट्टा छुट्टै छ भने यसमा त पोसिबल हुँदै भएन। बीमा चेक गर्नुहोस् त, बीमा पनि हेर्नुहोस् यो सर्कल र हेर्नुहोस् त, सर्कल र ट्रायङ्गलको इन्टरसेक्सन छ, यी इन्टरसेक्सन छ सर्कल र ट्रायङ्गलको छ बीमा। हेर्नुहोस् त, सर्कल र ट्रायङ्गल इन्टरसेक्सन छ छैन। यहाँ त झन् यी ट्रायङ्गल र यो छैन भने के हो त? डी नै भयो। ल डीको पनि कहाँ यहाँ बिचमा राख्नु पायो यसरी। ल कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् त, एन्सर डी भयो है। म्याक्सिमम जनाले मिलाइराख्नु भएको थियो। ल क्लियर, ओके। ल 5 नम्बरमा हेर्नुहोस् त, यो आज बेसिक भयो, तपाईँलाई एउटा मैले सजिलो खालको गराएको छु है, भोलि 3वटा 4वटा 5वटा खालको पनि गराउँछु। अनि आज चाहिँ मजाले तपाईँलाई ध्यान दिएन भने भोलि बुझिँदैन है, भोलि भद्रगोल हुन्छ सब फेरि। त्यही भएर आज चाहिँ मजाले ध्यान दिनु होला, सजिलो कुरामा तपाईँहरूले ध्यान दिनु हुँदैन, सजिलो छ भनेर, अनि भोलि गाह्रो हुँदा चाहिँ फेरि सोध्या सोधै गर्नुहुन्छ है। सजिलो कुरामा ध्यान दिनुहोस् मजाले, कन्सेप्ट क्लियर भए तपाईँ जस्तो खालको पनि सकिन्छ क्या घरमा। ल यसमा हेर्नुहोस् त, कुन यो डट छ नि, यो डट हेर्नुहोस् त, ल यो डट कुन कुनको बिचमा छ? एबिसिडीको हेर्नुहोस् त, ल एबिसिडीमा कुन हुन्छ त? कमेन्ट गर्नुहोस् त। ल ल बी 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 आइरहेको छ म्याक्सिमम जनाको। ल बी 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 नै छ है, ओके। ल यत्रोजनाको बी भनेपछि एन्सर बी नै त होला होइन। यो चाहिँ सर्कलको छ, ल यसलाई मैले ट्रायङ्गलको छ, अर्को छ रेक्ट्याङ्गल छ, सर्कल ट्रायङ्गल रेक्ट्याङ्गल तिनटैको, यो तिनटैमा त यसमा त पोसिबलै छैन यी, किनकि यो हाम्रो के छ त रेक्ट्याङ्गल भन्ने बाहिरतिर छ, अनि यहाँ पनि यहाँ राख्दा ठ्याक्क मिल्दो रहेछ। ल रातो सेड गरेको ठाउँ त यति राख्दा के त यो त यो रेक्ट्याङ्गलमा पनि आयो, ट्रायङ्गलमा पनि पऱ्यो, सर्कलमा पनि पऱ्यो, ल बी नै भयो। सीमा त यी पोसिबलै छैन, यो बाहिरपट्टि पऱ्यो यसरी होइन, अनि यहाँ पनि पोसिबलै छैन, यसरी बाहिरपट्टि पऱ्यो। ल भनेको जसै पनि बी नै भयो। ल कसैलाई कन्फ्युजन छ भने एकचोटि कमेन्ट गर्नुहोस् त। ल कन्फ्युज छ भने एकचोटि कमेन्ट गर्नुहोस्। हजुर क्लास लिएर आउँछ, बुकको गर्दा आउँदैन हो र। त्यसो रेकर्ड भिडियो फेरि एकचोटि हेर्नुहोस्, कन्सेप्ट क्लियर भएको छैन होला, त्यसपछि बल्ल प्र्याक्टिस गर्नुहोस्। ल एबिसिडीमा हेर्नुहोस् त, एबिसिडीमा कुन छ त? यो डट हेर्नुहोस् त कुनमा छ? सबभन्दा पहिला त्यो कहाँ हेरौँ, यो डट कुन कुनको बिचमा छ? एउटा यसरी ट्रायङ्गल छ, हो ट्रायङ्गलको बिचमा छ, र ट्रायङ्गल छ, अर्को कुन छ? यसलाई स्क्वायर मान्यो भने ल ट्रायङ्गल र स्क्वायरको बिचमा छ, ट्रायङ्गल र स्क्वायरको बिचमा छ। ल ल ट्रायङ्गल र स्क्वायरको बिचमा छ भने ए बी सी र डीमा हेर्नुहोस् त, ट्रायङ्गल र स्क्वायरको उसमा छ भने एबिसिडीमा कुन हुन्छ? ट्रायङ्गल र स्क्वायरको बिचमा डट छ भने ट्रायङ्गल र स्क्वायरको ल हेर्नुहोस् त, ट्रायङ्गल र के त, ट्रायङ्गल र यसमा हेर्नुहोस् त के छ, ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल स्क्वायर यहाँ छ। ल यसको त यहाँ त राख्न पायो, एमा छ जुन म्याक्सिमम जनाले मिलाइराख्नु भएको छ होइन। अप्सन बीमा पोसिबल छ? छैन, यी यो तिनटैमा भइरह, यहाँ पनि छैन, यहाँ पनि छैन, त्यही भएर ए नै भयो। ल म्याक्सिमम जनाले मिलाइराख्नु भएको छ, यहाँनिर भयो यो ठाउँनिर। ल ल ल 7 नम्बरमा हेर्नुहोस् त, ल 7 नम्बरमा हेर्नुहोस् त, 5को डी हुन्न रहेछ। हामी त 7 नम्बर पुगिसक्यौँ, कसरी 5को डी आयो? कुन त्यो 5को डीमा? तिनटैको इन्टरसेक्सनमा, अनि तिनटैको इन्टरसेक्सनमा यहाँ भइरहेको त यो डीमा यहाँ हेर्नुहोस् त, यो बाँकी छ, यो छ नि, यो यहाँ राख्दाखेरि त सर्कलमा पर्दैन, यतातिर राख्दाखेरि यो रेक्ट्याङ्गलमा पर्दैन, कसरी डी भयो त? ल होइन है, एकचोटि ल फेरि हेर्नुहोस् त, ल स्क्रिनसट गर्नुहोस् त यो, ल स्क्रिनसट गर्नुहोस् त, ल स्क्रिनसट गर्नुहोस् त, फेरि हेर्नु होला कसले सोध्नु भएको थियो 5को डी। ल ल 7मा हेर्नुहोस् त, ल ल यो डट एउटा डट छ अनि अर्को डट छ, दुईटा डट छन् भने पहिला एउटा डटलाई हेर्नुहोस्, एउटा डटले छुट्याउनुहोस्, त्यसपछि अर्को डटले चेक गर्दा सजिलो हुन्छ, दुईटा एकैचोटि नहेर्दा राम्रो। ल एबिसिडीमा कुन हुन्? एएसी, ए सी ए, ल एए अनि सी आइरहेको छ होइन, एए अनि सी, एएसी, ल एएसी आइरहेको छ होइन। ल एएसी, एमा हेर्नुहोस् त यो कसरी छ, के एकमा ट्रायङ्गल छ, ल यसलाई मैले रेक्ट्याङ्गल माने भने ट्रायङ्गल र रेक्ट्याङ्गलको इन्टरेक्सन है, रेक्ट्याङ्गल र ट्रायङ्गल छ। दुईमा हेर्नुहोस् त, दुईमा के छ त, सर्कल र ट्रायङ्गल छ, सर्कल र ट्रायङ्गल छ। ल एकलाई चेक गर्दा पनि हुन्छ, दुईलाई चेक गर्दा पनि हुन्छ एकचोटिमा। ल मैले के गरेँ, दुईलाई चेक गरेँ, ल एकलाई नै गरौँ, रेक्ट्याङ्गल र ट्रायङ्गल, रेक्ट्याङ्गल र ट्रायङ्गल हेर्नुहोस् त, रेक्ट्याङ्गल यहाँ छ अनि ट्रायङ्गल यहाँ छ। ल भनेको अप्सन ए त पोसिबल भयो यसमा होइन, यो ठाउँमा रेक्ट्याङ्गल ट्रायङ्गल त यो ठाउँमा हो नि, रेक्ट्याङ्गल र ट्रायङ्गल भयो। रेक्ट्याङ्गल र ट्रायङ्गल अप्सन बीमा पोसिबल छ, ट्रायङ्गल यता छ अनि रेक्ट्याङ्गल यता छ भने यहाँ ठाउँमा पोसिबल रहेछ यी, भने यो ठाउँमा राख्न पायो, यसरी पाइयो होइन। अनि रेक्ट्याङ्गल र ट्रायङ्गल, ल यो पनि छ यहाँ पाइयो, रेक्ट्याङ्गल ट्रायङ्गल यो सबैमा रहेछ। ल रेक्ट्याङ्गल ट्रायङ्गल एक नम्बर त जम्मैमा मिल्दो रहेछ है। अब हेरौँ सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गल हेर्नुहोस् त, यहाँनिर सेतो भएको छ नि, हेर्नुहोस् त, यो सर्कल छ अनि ट्रायङ्गल भनेको यो छ नि, यति राख्न पायो, यो सर्कल र ट्रायङ्गल हो, दुई हो यो, यता छ भने सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गल यसको भित्र छ भने यता हाम्रो उसकै भित्र आए परेन, यता पनि परेन। सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गल मात्रै पनि छैन यी, यो पनि यसकै भित्र पर्यो। सर्कल र ट्रायङ्गल त यहाँ झन् हुने कुरै भएन। ल एन्सर यही भयो जुन म्याक्सिमम जनाले मिलाइराख्नु भएको थियो। ल नभेट्ने कोही हुनुहुन्छ यसमा भन्नुहोस् त।
6 नम्बर बुझिनँ सर, फेरि सम्झाइदिनु, अब क्लियर भयो।
ल हेर्नुहोस् त के छ भन्दा, ल यो डट हेर्नुहोस् त, यो डट छ नि, यो डट हेर्नुहोस् त कुन कुनको इन्टरसेक्सनमा बिचमा छ, कुन कुनको बिचमा छ। यो डटलाई अर्को डटले त हामीले छुट्टिहाल्यो, त्यसले त तपाईँले ध्यान नदिए पनि भयो। अब यो डट हेर्नुहोस् त, एउटा यसरी छ सर्कल छ, अर्को छ ट्रायङ्गल, सर्कल र ट्रायङ्गलको बिचमा छ होइन, सर्कल र ट्रायङ्गलको बिचमा, सर्कल र ट्रायङ्गलको बिचमा छ। सर्कल र ट्रायङ्गलको बिचमा मात्रै हेर्नुहोस् त, सर्कल यी यहाँ छ, यो ट्रायङ्गल छ यसरी, अनि सर्कल यहाँ छ यी, यो भनेको यो बिचमा बचेको भाग छ नि, यो भाग त यो सेतो भागलाई मैले निलो राखेँ क्या, यसमा त भयो, यसरी राख्न पाएँ कि पाएन? यो पायो, यो न तल क्या, यो फेरि यो निलो माथि होइन, यो लाइनभन्दा माथि हेर्नुहोस् त छ नि, त्यो ठाउँ राख्नु, निलो राख्न पाएँ नि। र यहाँ पोसिबल भयो, एन्सर ए भइसक्यो। त्यही भएर बीमा छ त्यस्तै हेर्नुहोस् त, यो सर्कल र ट्रायङ्गल हेर्नुहोस् त, सर्कल र ट्रायङ्गल यी, यो ट्रायङ्गल यहाँ छ अनि यहाँ सर्कल छ यसरी। सर्कल र ट्रायङ्गलमा पर्यो भने यति भित्र हो, यति मैले लाइन तानेको भित्र मात्रै हो नि, हो कि होइन? सर्कल र ट्रायङ्गलको इन्टरसेक्सन भने त्यही हो। तर यो लाइन त यो त के को पनि हो भन्दा अर्को यो हेर्नुहोस्, यो त के हो त यसरी यसको पनि हो क्या, यो रेक्ट्याङ्गलको पनि हो क्या, यो त रेक्ट्याङ्गलको बिचमा पनि पर्ने नि यो भाग त, त्यही भएर यो भएन। यो तिनटैको इन्टरसेक्सन हो यति भाग भनेको, निलो र रातोले काटेको भाग हेर्नुहोस् त। अनि यतातिर हेर्नुहोस् त, सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गल यहाँ पनि हेर्नुहोस् त, यो ट्रायङ्गल छ अनि यो सर्कल छ यसरी परेको भाग त यसको बिचको सर्कल र ट्रायङ्गल इन्टरसेक्सन भने त यो भाग हो, यो भाग हो नि सर्कल र ट्रायङ्गलको भने त होइन, त्यही भाग हो नि त हो, निलो काटेको। तर यो निलो भाग त कसको बिचमा परिरहेको, यी यो रेक्ट्याङ्गलको बिचमा आइरहेको नि, त्यही भएर भएन यो पनि। अनि यहाँ पनि झन् तिनटैको भयो, त्यही भएर भएन। ल बुझियो, कसले सोध्नु भएको थियो? एकलाई तपाईँले यो डटलाई चेकै गर्नुपर्ने, यो डट त सबैमा भ्यालिड भइरह भने मैले अघि नै भनिसकेँ होइन।
ल भयो, कन्फ्युजन क्लियर भयो त? Clear clear, okay.
Van diagram हेर्न आयो भने यो पनि आयो। ल 6 नम्बरको रिपिट चाहिँ कति नम्बर हो? 7को। ल 6 नम्बरमा कसरी कन्फ्युजन भयो त झन्? एकदम सजिलो छ त हजुर। यो ट्रायङ्गल र के छ, एउटा यो ट्रायङ्गल छ, अर्को रेक्ट्याङ्गल छ, ट्रायङ्गल र रेक्ट्याङ्गलको बिचमा छ। ट्रायङ्गल र रेक्ट्याङ्गलको बिचमा भने कुन छ त? ए अप्सन ए मात्रै त होला, अरू कुन होला यसमा एन्सर? ट्रायङ्गल र रेक्ट्याङ्गल, यसमा कन्फ्युजन हुने कुरै छैन। कसले भन्नुभएको थियो भन्नुहोस् त? सर नेट अनस्टेबल भयो, मेरो त छैन होला, होइन आइरहेको छ।
ल ल भयो, एकचोटि फेरि हेर्नुहोस् है ल, तपाईँले भेट्नुहुन्छ यो,
त्यस्तो गाह्रो छैन, सजिलो छ। ल 8 नम्बरमा हेर्नुहोस् त, यसमा पनि दुईटा डट छ। एक्सको चाहिँ एबिसिडीमा कुन हुन्छ? एक्सको चाहिँ एबिसिडीमा कुन हुन्छ? ल ए बी सी र डीमा कुन हुन्छ एक्सको चाहिँ? ल एक डट मैले सबभन्दा पहिलो डट यहाँ छ हेर्नुहोस् त, 1 नम्बर डट यहाँ छ। यसलाई अर्को रातोले पार्दै अलिक ठुलो खालको बनाइदिएँ। ल यो यसरी ठुलो छ, 2 नम्बर डट यहाँ छ। ल 1 नम्बर के कसको छ? सर्कल र तिनटैको इन्टरसेक्सनमा छ 1 नम्बर होइन, तिनटैको इन्टरसेक्सनमा छ, तिनटैको सर्कल छ, ट्रायङ्गल छ, सर्कल ट्रायङ्गल, अरू कुन छ? ल रेक्ट्याङ्गलमा नै स्क्वायर, स्क्वायरै हेरौँ न होइन, स्क्वायरै मान्यो त्यसलाई। ल तिनटैको इन्टरसेक्सनमा छ 1, 2 चाहिँ सर्कल र ट्रायङ्गलको छ, 2 चाहिँ सर्कल र ट्रायङ्गलको छ। ल ल यसमा तिनवटा छ भने पहिला तिनवटा वालाले हेर्दा हुन्छ है, जुन धेरै छ त्यसलाई सुरुमा हेर्दा हुन्छ है।
ल ए बी सी र डीमा कुन हुन्छ यसरी कमेन्ट गर्नुहोस् त ल। ल म्याक्सिमम जनाको ए आयो।
ल ए नै हो कि त? ल यसमा हेर्नुहोस् त, अब के छ भन्दा, ल 1 नम्बर मैले हेरेँ, एक भने त ट्रायङ्गल सर्कल, ट्रायङ्गल छ, सर्कल छ, स्क्वायर छ, तिनटैको इन्टरसेक्सनमा यहाँ त पोसिबल छ यो ठाउँमा। ल यो 1 नम्बर त यहाँ पोसिबल छ, ट्रायङ्गल, यो त ट्रायङ्गल पनि हो, यसरी सर्कल पनि छ, यसलाई स्क्वायर भने स्क्वायरको पनि बिचमा परिरहेको यो ठाउँलाई 1 नम्बर भयो। यहाँ त यहाँ पनि यहाँ राख्न पायो, 2 1 नम्बर भयो। ल यहाँ चाहिँ हेर्नुहोस् त, यो बाहिरतिर छ, तिनवटा इन्टरसेक्सन सम्भवै छैन।
यो पनि त यो सर्कल र यो स्क्वायर त यताउता छ, त्यही भएर सम्भवै छैन। बी र के अरे सी र डीमा क्यान्सल भइहाल्यो। अब यसमा हेर्नुहोस् त, अर्को दुईमा हेर्नुहोस् त, दुईमा के छ? सर्कल र ट्रायङ्गलको इन्टरसेक्सन। सर्कल र ट्रायङ्गलको इन्टरसेक्सन अप्सन बीमा पोसिबल छ, एमा पोसिबल छ? सर्कल र ट्रायङ्गलको, सर्कल र यो त यो सर्कल यो ट्रायङ्गल छ नि, सर्कल ट्रायङ्गल भनेको यो ठाउँ त हो खालि, यो दुई नम्बर भयो। सर्कल र ट्रायङ्गल ठिक छ। बी एमा, बीमा सर्कल र ट्रायङ्गलको पोसिबल छ त? छैन। सर्कल र ट्रायङ्गल हुने भनेको त यही भित्रको यो भाग त के त, यो त तिनटैको पऱ्यो, त्यही भएर बी भएन कि एन्सर ए हुने भयो। ल भयो है, कुरो क्लियर छ यसमा? ल भयो, कन्फ्युजन छ कसैलाई?
त्यो आज सन्डे छ भने 60 दिन, 60 दिन कुन दिन आउँछ सर?
यो मैले क्लासमा गरिदिएको छु यो टाइपको डेट एन्ड क्यालेन्डर, एकचोटि भिडियो हेर्नुहोस् है। ल नो कन्फ्युजन, ओके। ल 9 नम्बरमा हेर्नुहोस् त, 2.5 या 3 महिना जस्तोमा सकिन्छ आइक्यू, लगभग 2 महिना जस्तोमा सकिन्छ होला है। अहिले चाहिँ हाम्रो 1.5 घन्टा क्लास भइरहेको, त्यही भएर। ल यो ए बी सी र डीमा हेर्नुहोस् त, एबिसिडीमा कुन हुन्छ? ल ल एबिसिडीमा हेर्नुहोस् त कुन हुन्छ, कमेन्ट गर्नुहोस् त। ल एउटा डट यो डट छ, एउटा डट यो छ, एउटा डट यो छ, यो अर्को डट छ। ल यसरी ल यो दुईटा डटलाई अप्सन एबिसिडीमा कुनमा ठ्याक्क राख्दा मिल्छ त? पहिलो डट हेर्नुहोस् त, एक डट कुनमा छ त? एक डट कुनमा छ? एउटा छ सर्कलमा छ, अर्को छ। ल यसलाई स्क्वायरमा नै राख्नु, ल स्क्वायरै मानिदिनु होइन, केही फरक पर्दैन। सर्कल र स्क्वायर छ, ल होइन, सर्कल र स्क्वायरमा छ एउटा। दुईमा हेर्नुहोस् त कुनमा छ? ट्रायङ्गल र स्क्वायरमा छ, ट्रायङ्गल र ल स्क्वायरको इन्टरसेक्सनमा छ, ट्रायङ्गल र स्क्वायरको। ल अब एबिसिडीमा ल हेर्नुहोस् त कुनमा हुन्छ त? पहिला एलाई चेक गर्नुहोस्, त्यसपछि एकलाई चेक गर्नुहोस्, त्यसपछि दुईलाई चेक गर्नुहोस्, एन्सर आइहाल्छ है। ल एबी 9को, ओके। ल ए र डीमा ल एकमा हेर्नुहोस् त कुन कुनमा छ, एकमा कुन कुनमा छ भने एकमा हेर्नुहोस् त सर्कल र स्क्वायरको इन्टरसेक्सन छैन। सर्कल र स्क्वायर के त? सर्कल र स्क्वायरको, सर्कल यहाँ छ, स्क्वायरको इन्टरसेक्सन यसमा पोसिबल भयो, यति भाग सर्कल स्क्वायरको भयो यसमा, ठिक छ, एक ठिक भयो। सर्कल र स्क्वायरको, सर्कल र स्क्वायरको यहाँ पनि भयो, ल सर्कल र स्क्वायर यता पनि पोसिबल भयो, यसमा पनि यो सर्कल र स्क्वायरको यो भयो। सर्कल र स्क्वायरको अप्सन बीमा सीमा चाहिँ के हो त पोसिबल छ त? सर्कल र स्क्वायरको मात्रै छैन, यो सर्कल स्क्वायर भनेको यो हो, यो भनेको ट्रायङ्गल पनि हो, यसमा ट्रायङ्गल पनि बिचमा भयो, त्यही भएर सी भएन। सर्कल र स्क्वायर मात्र, सर्कल र स्क्वायर मात्र, सर्कल र स्क्वायरको मात्र के त? सर्कल स्क्वायरको भने यहाँ पनि पाइयो, सर्कल स्क्वायर, सर्कल स्क्वायर यहाँ पनि पाइयो, ल यसले पनि यो डी पनि भयो, ठिक छ होइन एकले। अब दुईले हेर्नुहोस् त, दुईले हटाउँदाखेरि हेर्नुहोस् त, दुईले हटाउँदाखेरि हेर्नुहोस् त, ल ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल र स्क्वायर अप्सन एमा छ, ट्रायङ्गल स्क्वायर यहाँ त छ है, भनेको एकमा पनि ठिक थियो, दुईमा पनि ठिक थियो होइन। यो एन्सर सबैको ए नै हो, बी हटिसकेको छैन। ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल र स्क्वायर त यहाँ पनि थियो, अनि यता सर्कल र स्क्वायर पोसिबल भएको थियो, सर्कल स्क्वायर यो पनि भएको रहेछ। अब कुन भयो,
कुन कमेन्ट गर्नुभएको तपाईँहरूले? यसमा दुईवटा पोसिबल भएको जस्तो छ त। ए हेलो हेलो, साउन्ड आएन? ल एबी बोथ आएको छ, आएको छ। ल
ल सी र डी अब लास्टमा टुको ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल र स्क्वायरको मात्रै यहाँ छैन, ट्रायङ्गल र स्क्वायरको मात्रै यहाँ पोसिबल भयो नि, त्यही भएर यो दुईटा हट्यो। एकचोटि हेरौँ फेरि है, सर्कल र स्क्वायरको ठिक छ, सर्कल र स्क्वायरको एक ठिक छ यहाँ, सर्कल र स्क्वायरको यहाँ पनि ठिक छ, अनि ट्रायङ्गल स्क्वायरको, ट्रायङ्गल र स्क्वायरको ल ट्रायङ्गल र स्क्वायर हेर्नुहोस् त, ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल स्क्वायर यहाँ पनि ठिक छ, ल ट्रायङ्गल स्क्वायर यहाँ पनि ठिक छ। ल अब ए र बी दुईटा आयो, अब यस्तो केसमा के गर्ने होला भन्नुहोस् त। ल ठिक छ, दुइटै ठिक रह्यो, दुइटैमा मिलिरहेको रहेछ। अब कुनलाई प्रायोरिटी दिने? ल फर्स्ट प्रायोरिटी एमा रेक्ट्याङ्गल छ, स्क्वायर छ। ल अब यसमा हेर्नुहोस् त फिगर के छ भन्दा यहाँ हेर्नुहोस् है, अब यहाँ तपाईँलाई यस्तो यो रेयरली आउने केस हो, एकदम रेयर आउने केस हो यो केस चाहिँ। तपाईँलाई म भन्छु एकछिन, ल यता ध्यान दिनु त एकछिन। प्रायोरिटीको आधारमा ए र बी सेम आयो, त्यही भएर ए र बी दुईवटा छ, त्यही भएर एलाई मान्ने भन्ने यसमा हुँदैन यो यसमा अलिकति तपाईँहरूले यो रेयरली आउँछ यो केस, एकछिन ध्यान दिनु त। यस्तो दुईवटा अप्सन सेम खालको आयो भने तपाईँले फिगरलाई फेरि एकचोटि हेर्नुपर्छ क्या। यता हेरौँ त, ल फिगर एलाई हेर्नुहोस् त, एलाई हेर्दाखेरि हेर्नुहोस् त यो ट्रायङ्गल छ नि, ट्रायङ्गल हेर्नुहोस् त, ट्रायङ्गल र सर्कल के छ यसरी छ नि, ट्रायङ्गल र सर्कलको हेर्नुहोस् त के छ, ट्रायङ्गल ठ्याक्क जस्ट छोको मात्रै छ नि एमा। बीमा हेर्नुहोस् त के छ, ट्रायङ्गल र कसलाई हेरेँ मैले, ट्रायङ्गल र सर्कल हेरेँ होइन, सर्कल र ट्रायङ्गल हेर्नुहोस् त यहाँ ठिक छ यसरी। ल अब भन्नुहोस् त क्वेसनमा के छ, हेर्नुहोस् त यसरी छ यो। अरू त रेक्ट्याङ्गल त उस्तै छ होइन, रेक्ट्याङ्गल त तिनटैलाई छोको, दुई रेक्ट्याङ्गलले त सबै दुइटै फिगरलाई छोको, त यसमा दुइटै फिगरलाई छ, यसमा दुइटै फिगरलाई छ, यसले समस्या गरायो होइन, कुरो यसले छुट्याउँछ। अब आन्सर कुन हुन्छ भन्नुहोस् त, तपाईँहरूले निकाल्नु भएको ठिक थियो एकदम, ए र बी जसले भने पनि ठिक थियो। अब चाहिँ भन्नुहोस् त कुन हुन्छ, एकदम रेयरली आउने केस हो यो चाहिँ है। ल यसमा भन्नुहोस् त एन्सर कुन हुन्छ अब, ए कि बी हुन्छ? ल अब चाहिँ बी भयो होइन, ल ओके हो, एन्सर के भयो त बी भयो। कुन आधारमा भयो बुझ्नुभयो नि कसरी भयो बी? अघि प्रायोरिटीको आधारमा दुईवटा अप्सन ठिक आयो, ए वाला होइन कि यसमा। यो एकदम रेयरली आउँछ, तपाईँले यस्तो आयो भने यो डट सिस्टम च्याप्टर छ नि, यो च्याप्टर तपाईँले ध्यान दिनु होला यस्तो आयो भने चाहिँ। ल यो च्याप्टरमा चाहिँ अरूमा पर्दैन, यो च्याप्टरमा एकचोटि फेरि हेर्नु होला है। माथि सर चित्र एक्स दिएछ नि, क्वेसनलाई एकचोटि फेरि हेर्नु पऱ्यो क्या। हेर्नुहोस् के छ भन्दा सर्कल र हेर्नुहोस् त ट्रायङ्गल के छ इन्टरसेक्सनमा छ नि, तर यहाँ हेर्नु त सर्कल र ट्रायङ्गलको इन्टरसेक्सन बनेको छ यहाँ छैन नि, जस्ट छेउको मात्रै छ क्या। ल भित्र यसरी आएको भए फेरि हेर्नुहोस् त, यसरी आएको भए त हाम्रो के त छुट्याउने आधारै हुन्थेन, तपाईँले ए नै मान्नुहुन्थ्यो, ए र बी सेम सेम भयो नि त। तर यस्तो यसमा के छ छुट्याउने आधार देखा क्या यसरी। त्यही भएर मैले यो प्रश्न तपाईँहरूलाई राखेको हो। भयो कुरो बुझियो। अब यो ध्यान दिनुहोस् है, यो चाहिँ एकदम दिमागमा राख्नुहोस् है, यो प्रश्नलाई चाहिँ तपाईँले एकदम दिमागमा राखिराख्नुहोस्। ल अगाडि बढाउँ त्यसो भए। ल भयो है। ल टेस्टमा आएको क्वेसन सल्भ गरिदिनु रे, वाट्सएपमा पठाइराख्नु न, आज नपठाउनु भोलि पर्सि पठाउनु होला। ल 10 नम्बरको हेरौँ त अब,
एकपल्ट फेरि भन्नु न,
बुझिएन र? रेकर्ड भिडियो हेर्दा मिल्छ नत्र बुझिन्छ होला। अब त मैले कुन आधारले छुट्याएँ तपाईँले थाहा पाइसक्नुभयो होइन।
यो डट त सबैले छुट्याइसक्यो, लास्टमा अप्सन ए र बीमा कुन हेर्ने भन्दाखेरिमा यो मैले तपाईँलाई भनेको कुन आधारमा छुट्याउने भनेर भनौँ, फेरि भनौँ त यसमा भन्नुहोस् त, कसले बुझेन भन्नुभएको थियो? न त रेकर्ड भिडियो हेर्दा पनि बुझिन्छ है। ल फेरि भन्नु, ल तपाईँहरूले अरू यो के अरे यो सी र डी हटेको तपाईँले बुझिसक्नु भएको छ है। यो डट तपाईँलाई डटको प्लेस हेर्नु त, यो डट कुन कुनको डट, यो डट र यो डट राख्न तपाईँलाई आइसक्यो। अब यति पनि आउन तपाईँले राख्न आएको छैन भने रेकर्ड भिडियो हेर्नुहोस्, क्लास सकेपछि रेकर्ड भिडियो आउँछ आधी एक घन्टामा, त्यसपछि हेर्नु होला यो है। अब यति पनि तपाईँलाई राख्न आएन भने त यत्रो 9 नम्बर प्रश्नमा पुगिसक्यो होइन, त्यो चाहिँ तपाईँले हेर्नु होला। अब बाँकी भनेको के छ त भन्दा मैले अप्सन ए र बी कुन आधारमा छुट्टाएको भन्ने कुरा मात्रै रिपिट गर्छु, त्योभन्दा नयाँ कुरा अरू त सबभन्दा फर्स्टदेखि आएको कुरा दोहोरिएको कुरा छ है। अब यसमा हेर्नुहोस् त, अप्सन ए पनि ठिक भयो, बी पनि ठिक भयो। तपाईँले प्रायोरिटीको आधारमा मैले हिजो अस्ति भन्थेँ नि, उस्तो जस्तै आयो भने एलाई प्रायोरिटी दिने, एलाई टिक लाउने भन्थेँ नि, तर यसमा ए लाउन मिल्दैन क्या यो डट सिस्टम यो च्याप्टरमा चाहिँ है। यतिखेर तपाईँले अलिकति ध्यान के दिनुपर्छ भन्दा यसरी हेर्नुहोस् त, फिगर माथि हेर्ने क्या, कुन कुन इन्टरसेक्सन, यो ट्रायङ्गल हेर्नुहोस् त, यो ट्रायङ्गल हेर्नुहोस् त यसरी, यो ट्रायङ्गल र सर्कलको इन्टरसेक्सन यसरी भइरहेको नि क्वेसनमा त छ, यहाँ छ कि छैन? एक नम्बर हेर्नुहोस् त, ट्रायङ्गल र सर्कल इन्टरसेक्सन पनि यहाँ छैन, टक्क छोएर मात्र गएको छ क्या, इन्टरसेक्सन भएको छैन कि यसरी। ल ल हेर्नुहोस् त, यसरी छोएको मात्र छ क्या, यसरी भित्रपट्टिबाट यसरी आएको भए त ठिकै हुन्थ्यो होइन, प्रश्न जस्तै भयो, किनकि यहाँ इन्टरसेक्सन छ नि बिचमा, यी ट्रायङ्गल र उसको बिचमा छ नि यहाँ ग्याप, यहाँ छैन क्या, त्यही भएर यो भएन। फेरि यता पनि हेर्नुहोस् त, यहाँ त छ फेरि यसरी यो हेर्नु त, ल यसरी यहाँ त छ इन्टरसेक्सन भएको छ, त्यही भएर चाहिँ ए भएन कि बी भयो त्यो आधारमा चाहिँ। ल ल 10 नम्बरको हेर्नुहोस् त, 10 नम्बर हेर्नुहोस् त, एबिसिडीमा कुन हुन्छ? कमेन्ट गर्नुहोस् ल, तपाईँलाई मैले 15 सेकेन्डको समय दिएँ, एबिसिडीमा कुन हुन्छ? ल ए ए ए ए आइरहेको छ होइन, ल म्याक्सिमम ए नै आयो जस्तो छ। ल सबैको ए आयो भने यो गर्नुपर्छ त, पर्दैन जस्तो लाग्यो। यत्रोजनाको ए आयो भने त ए नै त होला एन्सर, पर्दैन। ओके ल एउटा हेर्नुहोस् त, यो तिनटैको इन्टरसेक्सनमा छ नि यो डट, तिनटैको इन्टरसेक्सनमा यहाँ छ होइन, तिनटैको इन्टरसेक्सनमा यो छ नि, यो एक नम्बर डट माने, एक नम्बर मान्यो भने तिनटैको इन्टरसेक्सनमा यहाँ पनि एक नम्बर छ। यहाँ यो हेर्नुहोस् त, यसको र यसको त तिनटैकोमा त पोसिबलै छैन, बीमा पनि पोसिबल छ त यसरी तिनटैको इन्टरसेक्सन छैन पोसिबल, अनि यहाँ पनि डी पनि पोसिबलै छैन, यो त गर्नै परेन ए, किनकि सी र डीको त हेर्नु त किन यो ट्रायङ्गल र सर्कलको इन्टरसेक्सनै भएको छैन क्या, पोसिबलै भयो नि, त्यही भएर एन्सर सिधै कुरा यसमा सिधै डी भएर एकदम सजिलो भइहाल्यो त। ल त्यो अर्कोलाई डटलाई हेर्नै पर्दैन है, तिनटैको कमनमा हेर्नुभयो एन्सर ए भइहाल्यो। ल 11 नम्बर हेर्नुहोस् त, तिनवटा डट आएको छ। ल तिनवटा डट आएको छ, एउटा दुईवटा तिनवटा डट छ। अप्सन ए बी सी र डीमा राखेर हेर्नुहोस् त कुनमा ठ्याक्कै हुन्छ। तपाईँले गर्नु सक्, यसलाई एक डट नम्बर 1, यो 2, यसलाई 3 मानेर गर्दाखेरि हेर्नुहोस् त, ल चेक गर्नुहोस् त एबिसिडीमा कुन हुन्छ।
ल ए अनि सी, एसिबी पनि आयो, एसिबी एसिबी एसिबी
एसिबी भने ल डी पनि आएछ, ल बाँकी त्यही पनि आयो। ल मैले सबैभन्दा पहिला हेर्नुहोस् त, यो के छ, यो सर्कलको मात्रै छ, अनि यो चाहिँ एक नम्बर चाहिँ के छ, सर्कल र ट्रायङ्गल छ, सर्कल र ट्रायङ्गलको बिचमा छ, सर्कल र ट्रायङ्गलको बिचमा छ। अनि 3 नम्बर चाहिँ के छ, सर्कल र, ल यसलाई मैले रेक्ट्याङ्गल स्क्वायर जे माने पनि ल सर्कल छ, अर्कोलाई स्क्वायर मान्यो भने अर्को स्क्वायर छ। ल 3 नम्बर, ल 1 नम्बर डट के 2 नम्बर हेरौँ न, एक्लोलाई हेरौँ, सर्कल पोसिबल छ, ल यो त जता राख्दा पनि भयो, सर्कल यसमा ठिक छ, सर्कल यहाँ पनि ठिक छ, सर्कल यहाँ पनि ठिक छ। सर्कललाई मात्र हेर्दाखेरि अप्सन डी कसले भन्नुभएको थियो? डी हेर्दा सुरुमै गयो। ल सर्कललाई मात्र हेर्दाखेरि हेर्नुहोस् त, भयो, ठिक छ। अब दुईलाई हेरौँ, एक नम्बरलाई हेरौँ त। सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गलको यहाँ पोसिबल छ ए। ल ए कसले भन्नुभएको थियो हेर्नुहोस् त, यत्रोजनाले ए भन्नु, धेरैजनाले पनि ए भनिराख्नु भएको थियो त। सर्कल र ट्रायङ्गलको हेर्नुहोस् त, ट्रायङ्गल यता छ, यी सर्कल यता छ, यिनीहरू त टचै छैन त एकअर्कासँग त, इन्टरसेक्सन छ त छैन, त्यही भएर त क्यान्सल। अब बाँकी कुन भयो? बी र सी। सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गल हेर्नुहोस् त, ट्रायङ्गल यहाँ छ, सर्कल यहाँ छ। ल यो बिचको हो, यति भयो, यो ठिक छ। सर्कल र ट्रायङ्गल त, सर्कल र ट्रायङ्गल त यहाँ पनि छ, ल यसले पनि सक्का होइन। अब बाँकी भनेको थ्रीले हेर्नु पर्यो, सर्कल र स्क्वायर, सर्कल र स्क्वायर हेर्नुहोस् त, सर्कल र स्क्वायर मात्र यहाँ पोसिबल छ, यहाँ स्क्वायर, यहाँ सर्कल यहाँ छ, स्क्वायर यहाँ छ भने यो त के त तिनटैको बिचमा हो, त्यही भएर बी भएन। ल बी पनि आइरहेको थियो, एन्सर कुन हो? सी होला। ल सर्कल र स्क्वायर भनेको यति होला, यतातिर यो, यतातिर यो भाग पुरै हो। ल भयो, बुझ्यो? यसमा कसैलाई कन्फ्युजन छ भने एकचोटि कमेन्ट गर्नुहोस् त।
ल ल मिल्यो। अब
यो च्याप्टर मैले खासमा आज सकाइनँ। ल प्रश्न यति मात्रै ल्याएको छु, बेसिक कुरा मात्रै ल्याएको थिएँ च्याप्टरको। इक्जाममा सोधेको प्रश्न र अलिकति चारवटा तिनवटासम्मको अलिकति गाह्रो खालको भोलि गरौँला है। त्यसको लागि तपाईँहरूले यो च्याप्टर, यो चाहिँ रेकर्ड भिडियो आउँछ, कसैले बुझ्नु भएको छैन भने, छुटेको छ भने एकचोटि रिभिजन चाहिँ गर्नु होला है। ल म रेकर्ड भिडियो अपलोड गरिदिन्छु क्लास सकेको एक डेढ घन्टामा है। ल यो च्याप्टर तपाईँहरूले रेकर्ड भिडियो हेरेर एकचोटि रिभिजन चाहिँ गर्नु होला है। भोलि गाह्रो गाह्रो खालको पढौँला, त्यही भएर फेरि भोलि बुझिँदैन है तपाईँहरूले यो रिभिजन गर्नु भएन भने।
ल 11 मध्ये 9वटा मिल्यो। ल ठिक छ, ओके। ल धन्यवाद। ल यति नै गरेँ है। मधु खनालजी कति पऱ्यो अरे, मलाई वाट्सएपमा मेसेज गर्नुहोस् भन्थ्यौँ। ल यति नै गरेँ है। ल सबैजनालाई धन्यवाद, शुभरात्रि। अब तपाईँको अर्को क्लासको लागि रेडी भएर बस्नुहोस्, यसो पानी सानी खाएर फ्रेस हुनुहोस् है। मर्निङ म्याथको भिडियो आउँदैन, म पठाइदिन्छु तामाङजी। ल यति नै गरेँ है, मैले इन्ड गरेँ, तपाईँहरू लिभ गर्न सक्नुहुन्छ।